हेर्नुस् त, मेरो हातमा नयाँ औँठी छ, कस्तो लाग्यो? अब उसो भए एउटा गीत गाउँ है त। तपाईहरू पनि मसँगै गीत गाउनुहोस् अनि अभिनय पनि गर्नुहोस् है। ल सुरु गरौँ। तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ अनि देखाउन सक्छौ भने, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने चुट्की बजाऊ, तिमी खुसी छौ भने चुट्की बजाऊ, तिमी खुसी छौ अनि देखाउन सक्छौ भने, तिमी खुसी छौ भने चुट्की बजाऊ, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ अनि देखाउन सक्छौ भने, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने हात हल्लाऊ, तिमी खुसी छौ भने हात हल्लाऊ, तिमी खुसी छौ अनि देखाउन सक्छौ भने, तिमी खुसी छौ भने हात हल्लाऊ, तिमी खुसी छौ भने खुट्टा बजाऊ, तिमी खुसी छौ भने खुट्टा बजाऊ, तिमी खुसी छौ अनि देखाउन सक्छौ भने, तिमी खुसी छौ भने खुट्टा बजाऊ, तिमी खुसी छौ भने हुर्रे भन, तिमी खुसी छौ भने हुर्रे भन, तिमी खुसी छौ अनि देखाउन सक्छौ भने, तिमी खुसी छौ भने हुर्रे भन, हुर्रे। तिमी खुसी छौ भने नाचेर देखाऊ, तिमी खुसी छौ भने नाचेर देखाऊ, तिमी खुसी छौ अनि देखाउन सक्छौ भने, तिमी खुसी छौ भने नाचेर देखाऊ, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ अनि देखाउन सक्छौ भने, तिमी खुसी छौ भने ताली बजाऊ। कस्तो लाग्यो त गीत? अब हामी एउटा खेल खेलौँ है। मैले जे गर्छु तपाईहरू पनि त्यस्तै गर्नु, तर नबोली अभिनय मात्र गर्नुहोस् है। ल, सबैजना तयार हुनुहुन्छ?
तयार छौँ।
सुरु गरौँ है त। ल हेर्नुहोस् त, अब हामी एउटा मानिसको चित्र कोरौँ है। ल, अब सुरुमा अनुहार बनाऊ। आँखा, नाक, मुख अनि कान। ल, अब घाँटी बनाऊ अनि त्यसपछि जिउ बनाऊ। अब यो जिउमा माथि हात पनि बनाऊ है। ल, अब भने खुट्टा बनाउने पालो। हेर्नुहोस् त, मानिसको चित्र पुरा भयो। अब हामी प्लेडोसँग खेल्ने। हेर्नुहोस् त, यो टेबलमा मैले विभिन्न रङका प्लेडो राखेकी छु। अब प्लेडोसँग खेलौँ है त। हामीले।
प्लेडोलाई यसरी आफूलाई मन परेको ढाँचोमा ढाल्न सक्छौँ। ल हेर्नुहोस् त, मैले माडेर यसलाई लामो आकार दिएँ। यसलाई यसरी थिचेर मिच्न पनि सकिन्छ। हातको औँलाहरू यस्तो बनाएर यसलाई यसरी थिच्नुहोला। अनि यसरी हातमा प्लेडो लिएर मिच्न पनि सकिन्छ है। ल, कहिलेकाहीँ यसरी मिच्दाखेरि प्लेडो यसरी भाँचिन सक्छ, तर आत्तिनु पर्दैन। हामीले यसलाई बिस्तारै हातले यसरी बेलेर फेरि टाँस्न सक्छौँ। हेर्नुहोस् त, यो प्लेडो टाँसियो। ल हेर्नुहोस् त, हामीले प्लेडोको मद्दतले फुलको आकृति बनायौँ। कस्तो लाग्यो त तपाईँहरूलाई? ल, अहिलेलाई भने कक्षाको समय सकिसकेको छ। तपाईँहरूलाई भेट्न म अर्को कक्षामा आउनेछु। अहिलेलाई नमस्कार।